सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म कक्षा 10 अन्तर्गत एसी परीक्षा 2082 सालमा सुदूरपश्चिम प्रदेशमा सोधेको क्वेसन नम्बर 10 लाई समाधान गर्ने प्रयास गर्नेछु। ल, मैले क्वेसन यहाँ कपीमा लेखिसकेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। यहाँ चाहिँ हल गर्नुहोस् भन्ने क्वेसन छ प्रश्न नम्बर 10 को एमा, जुन p upon x minus y minus p upon x plus y दिइएको छ। ल, यसलाई हल गरौँ। यसको लागि सबैभन्दा पहिला हरको लस लिन आवश्यक छ। हामीले यहाँ x minus y अनि यताबाट x plus y दुईटैमा लस आयो। त्यसपछि p लाई चाहिँ अब यहाँ x minus y छ, यहाँ पनि x minus y भइहाल्यो। अब यहाँ नभएको कुराले चाहिँ हामीले गुणन गर्नुपर्छ, भन्नुको अर्थ x plus y ले गुणन गर्नुपर्छ, माइनस p into अब यहाँनिर x plus y छ, यहाँ पनि x plus y, यहाँ यसको हरमा नभएको कुरा भनेको x minus y। अब यसलाई क्यालकुलेसन गरौँ। P into x px plus p into y py minus px minus into minus plus p into y py upon यहाँ तल चाहिँ a minus b अनि अर्को इन्टु a plus b को फर्ममा छ यो, त्यही कारणले हामी यहाँनिर लेख्न सक्छौँ x square minus y square. अब यसपछि सजातीय सजातीयको अंशमा चाहिँ जोड घटाउ गर्नु पर्यो। P plus x यहाँ प्लसको छ, यहाँ माइनसको छ, त्यही कारणले गर्दाखेरि यो क्यान्सल आउट भयो। अब बच्यो py plus py, it means 2py upon x square minus y square answer. त्यस्तै गरी हामी क्वेसन नम्बर 10 को बी पनि समाधान गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। ल, यो टाइपको क्वेसन चाहिँ पनि सोध्ने गरेको छ प्रायःजसो इक्जाममा, त्यही भएर ध्यान दिएर सुन्नुहोला। 2 को पावरमा x plus यहाँनिर चाहिँ घाताङ्कको एउटा नियम, जस्तै a को पावरमा माइनस m छ भने यसलाई 1 अपन a को पावरमा प्लस m लेख्न सकिन्छ। त्यही नियम लागू गर्ने यहाँनिर यसलाई के लेख्न सकियो, 1 अपन 2 को पावरमा x बराबर 3/2, यताको यो माइनस 1 छ, उता जाँदाखेरि चाहिँ के हुन्छ प्लस 1, यसरी लेख्न सक्छु। यसपछि 2 को पावरमा x plus 1/2 को पावरमा x बराबर, अब यहाँ एलसिएम लगेर क्यालकुलेसन गर्नु पर्यो। यसो गर्दाखेरि चाहिँ यहाँ 5/2 भयो। ल, अब चाहिँ हामीले सपोज गर्नु पर्यो, यहाँनिर मान्नुपर्छ। मानौँ, के मानौँ त 2 को पावरमा x बराबर a मानौँ। अब यति मानिसक्यो भने यहाँ माथि सब्स्टिट्युट गरौँ त्यो कुरा, a plus 1 by a अब भनेर बराबर 5/2। अब यहाँनिर एलसिएम लिँदाखेरि यसको हरमा केही छैन भने 1 हुन्छ, 1 र a को एलसिएम चाहिँ a नै हुन्छ। अब यहाँ तल 1लाई a बनाउनको लागि a ले नै मल्टिप्लाई गर्नुपर्छ, त्यही कारणले यहाँनिर a square भयो प्लस 1 जस्ताको त्यस्तै बराबर 5/2 भयो, अथवा 1लाई 1ले मल्टिप्लाई गर्यो भने पनि 1 नै हुन्छ। यहाँनिर क्रस मल्टिप्लाई गर्दाखेरि 2a square plus 2 बराबर 5a हुन्छ। अब यसलाई 2a square minus 5a minus 5a plus 2 बराबर 0 भनेर लेख्नु पर्यो। अब यो चाहिँ वर्ग समीकरण छ। वर्ग समीकरणलाई हामी विभिन्न तरिकाले समाधान गर्न सक्छौँ। म चाहिँ यहाँ 4 पद बनाएर समाधान गर्ने प्रयास गर्दैछु। 2a square minus यहाँनिर 5 को ठाउँमा ब्राकेट लगाइदिने, a plus 2 बराबर 0। अब यहाँ अगाडि र यहाँ के अरे पछाडि र यहाँ अगाडिको चिन्हको गुणन गर्नुपर्छ। प्लस इन्टु प्लस प्लसै हुन्छ। अनि यो 2 र यहाँनिरको 2 मल्टिप्लाई गर्दाखेरि 4, 4 को यस्तो गुणनखण्ड चाहियो। गुणन गर्दाखेरि 4, जोड्दाखेरि 5 होस्। 4 1 जा 4, गुणन गर्दाखेरि 4 भयो अनि जोड्दाखेरि 5 भयो। अब यसलाई क्यालकुलेसन गर्ने, 2a square minus 4a minus a plus 2 बराबर 0 भयो। अब यिनीहरूमा 2a साझा छ, बच्यो के a minus 2, पछाडि माइनस 1 साझा छ, बच्यो के a minus 2 बराबर 0। यसो गर्दाखेरि अब a minus 2 फेरि साझा आयो, यहाँ पनि छ यता पछाडि पनि छ, त्यही कारणले गर्दाखेरि a minus 2 साझा आयो। अब अगाडि 2a बच्यो, माइनस 1 पछाडि बच्यो, बराबर 0। ल यति गरिसक्यो भने पनि अब हामी यदि कन्डिसनमा पुग्यौँ। अब यहाँनिर के लेख्नु पर्यो, यदि a minus 2 बराबर 0 भए a बराबर 2 भयो। माथि a भनेको 2 को पावरमा x छ, त्यसैले यहाँ चाहिँ 2 को पावरमा केही छैन भने पनि 1 राख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि this implies x बराबर 1, अथवा के भन्न सक्छौँ, 2a minus 1 बराबर पनि 0 हुन सक्छ। यो सम्भावना पनि छ। त्यही कारणले गर्दाखेरि 2a बराबर अब के लेख्न पाइयो 1। यसो गर्दाखेरि a बराबर 1 अपन 2 भयो। A भनेको चाहिँ 2 को पावरमा, a भनेको चाहिँ 2 को पावरमा x हो। त्यसैले यहाँनिर अब यो घाताङ्कको नियम, यसको पावरमा केही छैन भने 1 हुन्छ। अब घाताङ्कको नियम अनुसार 2 को पावरमा माइनस 1 लेख्न सकिन्छ। This implies x बराबर माइनस 1 हुन्छ। दियरफोर लास्टमा दियरफोर x का मानहरू के के आयो त, एउटा प्लसको 1 अर्को चाहिँ माइनसको 1 आयो।